महाभोज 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 फिल्म महाभोजलाई मैले भर्खरै हलमा गएर हेरेर आएको छु है। चलचित्र हेरिसकेपछि साँच्चै नै कस्तो लाग्यो त? चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, चलचित्रभित्र रहेका नराम्रा पक्षहरू के के छन्, साँच्चै नै हलमा जाँदाखेरि दर्शकहरूको उपस्थिति कस्तो थियो, चलचित्रले रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कलेक्सन गर्ला, सम्पूर्ण कुरा महाभोजको सम्पूर्ण कुराको जानकारी दुधका दुध पानीका पानी तपाईहरुलाई यो भिडियो मार्फत दिन गइरहेको छु। र फिल्म हेर्ने बेलामा तपाईलाई बोर लाग्छ कि लाग्दैन, कस्तो छ त, फ्यामिलीसँग हेर्न जाने खालको फिल्म छ कि छैन, आखिर केसँग सम्बन्धित फिल्म छ हैन, चलचित्रको क्लाइमेक्स कस्तो छ, सम्पूर्ण कुराको रिभ्यू यो भिडियो मार्फत तपाईहरुलाई गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र महाभोजमा दयाहाङ राई, खगेन्द्र लामिछाने, आर्यन सिग्देल, त्यसैगरी मलिका महत, गौमाया गुरुङ, अञ्जना बराइली, बुद्धि तामाङ, कमलबडी नेपाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्र विशेष गरी केसँग सम्बन्धित छ भनेर तपाईलाई थाहा भयो होला है, सहकारी ठगीसँग यो चलचित्र रिलेटेड छ है। यो चलचित्रले एकदमै ठुलो कुरालाई उठाएको छ, किन भन्दा पछिल्लो समय हैन सहकारीबाट कति मान्छेहरू पीडित भएका छन्, कतिले आफ्नो ज्यान गुमाएका छन् हैन, सम्पूर्ण कुरालाई चलचित्रले यथार्थ रूपमा उतारेको छ। अहिलेको समयमा सहकारीबाट हैन पीडित नभएको मान्छे को होला र? थोरै धेरै सबै पीडित छन् हैन। किन भन्दा सबैलाई अलिकति लोभ लागेको थियो, सहकारीले अलिकति बढी ब्याज दिन्छ भनेर। अब त्यही कुरालाई चलचित्रले एकदमै राम्रोसँग उठाएको छ र यो ट्रेलर हेरेरै थाहा पाउने कुरा हो यति त होइन र। ट्रेलर हेरिसकेपछि अब यो फिल्ममा सुपरस्टार नायकको टोली नै छ होइन। हिजोको दिनमा मैले के भनेको थिएँ भन्दा यो फिल्म हेरेर मैले तपाईँहरूलाई बिहानमा यानि 10-11 बजेतिर चलचित्रको रिभ्यू दिनेछु भनेर भनेको थिएँ, तर पनि अब सोचे जस्तो भएन। बिहान हलमा फिल्म हेर्न गएको थिएँ पोखराको टेड मलमा है, त्यहाँ चाहिँ अब केएफएक्स सिनेमामा फिल्म हेर्न गएको थिएँ। बिहान पख यसो गएर टिकट सोधेको त छैन भन्छन्, अग्रिम बुकिङ गरिन, किन भन्दा अब कोही पनि छैन, बेकारमा टिकटै नपाउने भए पो अग्रिम बुकिङ गर्नु होइन, टिकट पाउने भएपछि काउन्टरमै गएर काटौँला भन्ने सोचेँ, गएको त छैन। किन छैन भनेको त हलमा मान्छे छैनन्। अब बिहान पानी परेको अवस्था त्यस्तै पनि थियो होइन, त्यही भएर पनि होला। अब पोखरा मात्रै होइन, धेरै ठाउँमा चलचित्रको बिहानको सोहरू चाहिँ अलिकति घटेको अवस्था प्रष्ट देखिएको थियो। र अब दिउँसोको समयमा त फिल्म त हेर्नु पर्यो होइन, हेर्नु पर्यो भनेर म चाहिँ हलमा गएँ। हलमा जाने बेलामा अब दर्शकहरूको उपस्थिति त्यतै बाक्लो चाहिँ देख्न सकिनँ हलमा है। जुन किसिमको यो एउटा हामीले सोचिन्छ नि त्यस्तो चाहिँ अलिकति उपस्थिति देख्न सकिनँ। अब उपस्थिति जस्तो भए पनि फिल्म त हेर्नु पर्यो, टिकट काटिसकियो नि त होइन। अब फिल्म हेर्न पर्यो भनेपछि फिल्म हेरियो र फिल्म हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, फिल्म कस्तो छ भन्दा एकदमै वाउ ब्लकबस्टर हुने फिल्म हो भन्ने अवस्था पनि छैन। छि छ्या लास्टै झ्याउला यार, फिल्म हेर्दा बोरला यार भन्ने अवस्था पनि छैन। फिल्म चाहिँ एभरेजमा छ है। जस तपाईँहरूलाई पैसा वसुल छ भन्दा फरक नपर्ला है फिल्म है, पैसा वसुल छ यत्तिको फिल्म जस राम्रै छ, ठिकै छ। तपाईँहरूलाई हल्का घर बस्न झ्याउ लागेको छ होइन, अब कुनै एउटा अलिकति राम्रो यसो फिल्म हेरौँ न त भन्ने सोच्नुहुन्छ भने तपाईँहरूको लागि एकदमै ठिकै छ। अझै विशेष गरी सहकारी पीडितले यो फिल्म हेर्दाखेरि बरबर्ती आँखाबाट आँसु झर्छ यार, त्यस्तो खालको छ फिल्म है। चलचित्रभित्र रहेका राम्रा पक्षहरूको बारेमा मैले तपाईँहरूलाई पहिला एक एक केलाएर भन्ने छु है। चलचित्रभित्र रहेका राम्रा पक्ष के हुन् भन्दा चलचित्रले उठाएको कथावस्तु बवाल छ है, चलचित्रका निर्देशक बवाल छन् दिनेश राउत होइन। दिनेश राउत भइसकेपछि प्रेजेन्टेसन पनि दमदार हुन्छ है। दिनेश राउतले बनाएको फिल्म अब अलिकति राम्रै हुन्छ होइन, जस्तो पुजार सार्की उनले बनाएका थिए, पुजार सार्की ब्लकबस्टर भएको थियो। अब त्यस्ता निर्देशकले बनाएको फिल्म नराम्रो छ भनेर भन्न त मिल्दै मिल्दैन कुनै पनि हालतमा। फिल्म राम्रो छ, जस तपाईँहरूलाई बोर फिल चाहिँ हुन्न, पैसा वसुल फिल्म छ है। र अनि अर्को कुरा के हो भन्दा बीजीएम पनि ठिकठाकै छ। र अनि अर्को कुरा के हो भन्दा गीत पनि अन्तिममा एउटा छ। अब गीत त तपाईँले युट्युबमा पनि हेरेकै हो, ठिकै छ। हाम्रो काले दाई निश्चल बस्नेतको बेजोड डान्स देख्न सकिन्छ होइन, ठिकठाकै छ गीत पनि, मलाई ठिकै लाग्यो गीत पनि है। र अनि अर्को कुरा के हो भन्दा सिनेमाटोग्राफी पनि ठिकै छ है, यताउता सबै राम्रै देखाएको छ होइन। अनि कलाकारहरूको अभिनय पनि ओ my God, मलाई सबैभन्दा बबाल लागेको को भन्दा अञ्जना बराइली यार। अञ्जना बराइलीको अभिनय डेन्जर छ। त्यसपछि आएर दोस्रो मलाई कसको अभिनय मन पर्यो भन्दा दयाहाङ राई। त्यसपछि आएर तेस्रो मलाई को मन पर्यो भन्दा खगेन्द्र लामिछाने। अनि त्यसपछि आएर आर्यन सिग्देल।
त्यसपछि आएर अरू कलाकारहरूले सबैले राम्रो अभिनय गरेका छन्। चलचित्रभित्र जे सबै कलाकारहरूको अभिनय राम्रो छ भन्दा फरक नपर्ला। जस कथावस्तु यताउता सबै ठिकै छ। यत्तिको चलचित्रलाई हामीले नराम्रो भन्न मिल्दैन, छी पनि भन्ने छैन, वा ब्लकबस्टर हुन्छ इतिहास रच्छ भन्न सक्ने अवस्था पनि छैन। यस्तो अवस्था छ। अब चलचित्रभित्र रहेका नराम्रा पक्षहरूको बारेमा चर्चा गर्ने हो भने अब यदि तपाईँहरूले पुजार सार्की हेर्नु भएन दिनेश राउतको, अब पुजार सार्की जस्तै होला यो फिल्म भनेर तपाईँहरूले त्यस्तो दिमागमा लिनुभएको छ भने तपाईँहरूलाई यो फिल्म खल्लो लाग्न सक्छ है। किन भन्दा पुजार सार्कीको तुलनामा यो फिल्म त्यति दमदार चाहिँ छैन है। पुजार सार्कीसँग यो फिल्मको तुलना गर्न मिल्दै मिल्दैन। पुजार सार्की भनेको पुजार सार्की नै हो। बरु पुजार सार्की हेर्न जाने बेलामा मैले त्यस्तो सोचेको थिइनँ कि फिल्म हेर्न जाने बेलामा पुजार सार्की जे खासै फिल्म गतिलो छैन होला, यत्तिकै रिभ्यूको लागि मात्रै हेर्न आएको भन्ने सोचेर गएको थिएँ। तर फिल्म त सोचे भन्दा धेरै नै बवाल निस्किएको थियो होइन। तर पुजार सार्कीको तुलनामा महाभोज तपाईँहरूलाई अलिकति खल्लो लाग्न सक्छ होइन। अनि अर्को कुरा के हो भन्दा सिनेमाटोग्राफी पनि त्यति दमदार भन्न मिल्दैन यार। अँध्यारोको सिनमा त मान्छै देखिन्न, अँध्यारोको सिनमा मान्छै देखिन्न कि। तपाईँले एउटा समयमा हेर्नु होला दयाहाङ राई पुरै अँध्यारो अँध्यारो बाटोमा पुरै पुल्नेर जान्छन् होइन, त्यति बेला मान्छे नै चिनिन्न के, त्यस्तो छ है। अनि अर्को कुरा के हो भन्दा गीत सङ्गीत एउटा लास्टमा छ के, त्यो गीत बिचतिर राखिदिएको पनि हुन्थ्यो यसो होइन, अन्तिममा छ के गीत पनि, अन्तिममा छ गीत पनि है। र अनि अर्को कुरा के हो भन्दा कलाकारहरूको अभिनय पनि खै है सबैको त ठिकै लाग्यो मलाई है, तर मल्लिका महतको अभिनय त खै कता हो कता अलि पचाउन गाह्रो भयो जस्तो लाग्यो मलाई त। अलिकति अभिनय अलिकति सिक्नुपर्छ मल्लिका महतले, यो अभिनयले भएन। विशेष गरी हाम्रो चलचित्र क्षेत्रमा अनुहार राम्रा भएका अनि अलिकति अभिनय सिक्न पर्ने को को छन् भन्दाखेरि मल्लिका महत र नीति शाह, मल्लिका महत र नीति शाह यी दुईजनाको अभिनय चाहिँ त्यति राम्रो हुन्न। उनीहरूको अनुहार चाहिँ भयङ्कर राम्रा छन्, सुन्दरीहरू हुन् होइन। चलचित्रभित्र मल्लिका महतको अभिनय पनि त्यति दमदार छैन है। बाँकी कुरा त अब ठिकै छ, चलचित्रले उठाएको कुराहरू सबै राम्रो छ होइन। अब एउटा देशमा नेता गद्दार भयो भने कस्तो हुन्छ र ती गद्दार नेतालाई कसरी तलाउन सकिन्छ त? अन्तिममा सहकारी पीडितहरूले पैसा पाउँछन् कि पाउँदैनन्? असली सहकारी पीडितले अहिलेसम्म पैसा पाएका छैनन्, तर फिल्ममा पाउँछन् कि पाउँदैनन्? क्लाइमेक्स कस्तो छ, यी सब कुराहरू बुझ्नका लागि तपाईँले फिल्म हेर्नुपर्छ। तर एउटा कुरा के भन्न चाहन्छु भन्दा क्लाइमेक्स जबरजस्त छ है यो फिल्ममा होइन। जुन किसिमको क्लाइमेक्स छ नि, यो क्लाइमेक्स चाहिँ बवाल छ। क्लाइमेक्स हेर्दाखेरि वाउ, दिनेश राउतले बवाल नै बनाएका हुन् जस्तो फिल चाहिँ हुन्छ। चलचित्रले उठाएको कथावस्तु यताउता सबै राम्रै छ र यो चलचित्रलाई मैले 5मा 4 स्टार दिन चाहन्छु। इमोसनल सिनहरू चाहिँ राम्रै बनाएको छ है। एउटा दयाहाङ राईको होइन दुःख पीडाहरू होइन, दयाहाङ राईलाई कसरी फसाउँछन् त नि ठुल्ठुला नेताहरूले, अब ती सब कुराहरू यो चलचित्रमा एकदमै राम्रोसँग देखाएको छ। विशेष गरी सोझा साझालाई यो देशमा कसरी फसाउँछन् ठुल्ठुला भनाउँदा नेताहरूले, यो कुरालाई चाहिँ चलचित्रले एकदमै राम्रोसँग उठाएको छ। कस्तो कदम चाल्नुपर्छ त्यो कदमको बारेमा पनि देखाएको छ है, कस्तो कदम चाल्नुपर्छ, कस्तो चालेका छन् चलचित्रभित्र, यी सब कुराहरू बुझ्नका लागि तपाईँले हलसम्म गएर चलचित्रलाई हेर्नुपर्छ। यदि तपाईँहरू यो चलचित्रलाई होइन परिवारसँग हेर्न जान चाहनुहुन्छ भने हेर्नुहोस्, चलचित्रभित्र केही नेगेटिभ सिनहरू छैन, यताउता केही छैन, बच्चा बच्ची सबैलाई लिएर गएर यो चलचित्र हेर्न जान सक्नुहुन्छ। जस मजाले होइन तपाईँहरू आनन्दले यो चलचित्र हेर्न सक्नुहुन्छ। पैसा वसुल फिल्म छ, मैले तपाईँलाई सुरुमै भने एकदमै वाउ होइन, पुजार सार्की जस्तो होला भनेर सोच्नुहुन्छ भने यो फिल्म अलिकति त्योभन्दा अलिकति थोरै कम चाहिँ लाग्न सक्छ होइन। त्यत्तिको नभए पनि यो फिल्म पैसा वसुल फिल्म चाहिँ हो भन्न सकिन्छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज पहिलो दिनमा चलचित्रले त्यही 10-15 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। किन भन्दा मैले भनिसकेँ एडभान्स बुकिङ यो फिल्मको खासै छैन। आज त झन् पानी परेर बिहानको सोहरू सबै गडबड बनाइदियो। त्यसैले पनि यो फिल्मले आजको दिनमा बक्स अफिसमा धमाका मचाउन सक्दैन। अब हेरौँ दर्शकहरूबाट कस्तो प्रतिक्रिया आउँछ। विशेष गरी मैले भन्दा पनि होइन, विशेष गरी प्रिमियरमा गरेको तारिफले भन्दा पनि, विशेष गरी होइन हाम्रो निश्चल बस्नेतले गरेको तारिफले भन्दा पनि कसले गरेर फिल्म चल्छ भन्दा दर्शकले। दर्शकले मन पराउँछन् कि पराउँदैनन्, दर्शकले कस्तो भन्छन्, विशेष गरी वर्ड अफ माउथ कस्तो बोल्छ, त्यसैले फिल्म चल्ने हो। हेरौँ दर्शकहरूले कत्तिको बवाल भन्छन् फिल्मलाई र भोलिदेखि कत्तिको धमाका मचाउँछ भनेर। तपाईँहरूले पनि चलचित्र महाभोजलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।